जामको प्रभाव।
ठ्याक्कै यो तिम्रो सुरुङ मार्ग छ नि, यो के यो धादिङ हैन अफिसिएको यो तल यो। अब म यहीँ आउँदैछु, गाडीमै छु होइन। यो सुरुङ मार्ग लिएर पुगिरहेछ, भयङ्कर ठुलो जाम छ के। यहाँ थानकोटको उसमा हुनुहुन्छ भने न सुरुङ मार्गनेर गाडी एक दुई पाइला हिँड्छ, 10 मिनट जाम हुन्छ। ए म यहीँ छु, म चाहिँ आइसकेँ, साँझसम्म पुगिहाल्छु। अब जाम अब यो कलङ्कीसम्म छ अरे, ट्राफिकलाई फोन गरेर बुझेको। म आइपुग्छु साँझसम्म। चाहिँ अहिले म यस्तो जाममा छु।
यो जाम चाहिँ गल्छीबाट सुरु भएको जाम हो, कलङ्कीसम्म यस्तै छ भन्ने कुरा आएको छ। बल्ल बल्ल चल्छ एकैछिन गाडी। हेरौँ, वहाँबाट सुरु भएको जाम हो।
हेलो,
कता हुनुहुन्छ?
म त बेगनासतिर छु। तपाईँ?
म पनि त्यही फेवातालतिर छु।
ए फेवाताल?
अनि सुन्नु न।
ल माथि त्यतासम्म जाम छ, कति जाम छ अब यो। ओ माथि टपसम्म नै जाम छ त। तपाईँकोले जुम कतिको लिन्छ? ल माथि कलङ्कीको माथि चाहिँ खुलेछ जस्तो छ। ओ वहाँ माथि चाहिँ गाडी फ्लो कम देखियो। अब चाहिँ बिस्तारै जाम घटे जस्तो छ। अब यो जाम घट्यो भने त एक घन्टामा पुगिन्छ। बाटोभरि गाडी छ। ऊ गीत बजिरहेछ फेवाताल पोखरामा, बेगनासताल पोखरामा। हामी छौँ धादिङमा। यो चाहिँ हामी सुरुङ मार्गनेर आउँदैछौँ। जाम चाहिँ अथाह छ। अरू त गाडीको जाम, गाडी जता गयो गाडी छ। ल अब यहाँ हामी गल्छीबाट सुरु भएको जाम कलङ्की पुग्ने बेलासम्म जाम खेपियो। यहाँ सुरुङ मार्ग तीव्र गतिमा निर्माण भइरहेको छ। सुरुङको काम भइरह। ए गाडी सुरुङबाटै छिर्दो रहेछ क्या, गाडी त यहीँबाट छिर्यो। आज सुरुङ मार्गबाट गाडी छिर्।